हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरलाई स्वागत छ। यहाँ मैले एकदमै फेमस इन्द्रचोकको लस्सीको रेसिपी लिएर आएकी छु। अहिले एकदमै गर्मी छ, चिसो चिसो लस्सी खाँदा हाम्रो शरीरलाई पनि एकदमै शीतल प्रदान गर्दछ। यो घरमै बनाएर खान सक्छु, एकदम सजिलो रेसिपी छ। अब म बनाउनुतिर लाग्छु।
यहाँ मैले इन्द्रचोकको फेमस लस्सीको रेसिपी लिएर आएकी छु। यहाँ मैले घरमै बनाएको दही लिएकी छु, जुन दही मैले फ्रिजमा राखेकी थिएँ। यो लगभग यो दही 250 ग्राम दही छ। मैले यही दहीदेखि बनाउँछु। अनि लस्सीमा राख्नुको लागि मैले यहाँ चिनी लिएकी छु 2 चम्चा। अब हजुरले कतिको गुलियो खानुहुन्छ त्यो अनुसार चिनी राख्न सक्नुहुन्छ। अनि यहाँ मैले किसमिसलाई लिएकी छु। किसमिस मैले राम्रोसँग पखालेर लिएकी छु। अब हजुरलाई जुन जुन ड्राई फ्रुट्स मनपर्छ त्यो राख्न सक्नुहुनेछ। अनि यहाँ मैले खुवा लिएकी छु। यो खुवा चाहिँ मैले घरमै बनाएको खुवा हो, जुन दुधलाई पकाएर एकदम कम गरेर दुधलाई सुकाएर बनाएको यो खुवा हो। अब यो दहीमा म यो चिनीलाई राख्छु। पहिला चिनी राखेपछि यसमा मैले चिसो पानी राख्छु। यो दही पनि चिसो छ फ्रिजमा राखेको। अब गर्मी छ एकदमै, गर्मीमा त यसरी लस्सी बनाएर खाँदा हाम्रो शरीरलाई पनि एकदमै फाइदा गर्छ। यसमा म 1 कप जति पानी राख्छु। आफूलाई कति लस्सी बनाउने हो त्यो अनुसार पानी राख्न सकिन्छ। अब यो लस्सीलाई मैले फिट्छु राम्रोसँग। अहिले यो लस्सीलाई मैले 7-8 मिनट राम्रोसँग यसरी नै अघिदेखि घोलिरहेकी छु, फिटिरहेकी छु। अब यो लगभग लस्सी बनिसकेको छ। अब यहाँ लस्सी भइसकेको छ। अब म यसलाई गिलासमा, कपमा राख्छु। अब हजुरले कति कप बनाउने हो त्यो अनुसार पानी राख्न सक्नुहुन्छ, चिसो पानी। म चाहिँ 2 कप गराएँ। एकदम राम्रो बाक्लो लस्सी भएको छ। अब यसमा म यो खुवालाई राख्छु। यसरी बनाएको लस्सी एकदमै हेल्दी पनि हुन्छ घरमा बनाएको। यो गर्मीमा सबैजनाले यसरी बनाएर घरमै बनाएर पनि खान सकिन्छ। अब यसमा यो किसमिसलाई पनि राख्छु। हजुरहरूले काजु बदाम पनि राख्न सक्नुहुन्छ आफूलाई मनपर्ने। मैले चाहिँ यहाँ खुवा र किसमिस मात्र राखेकी छु। अब यो लस्सी खानको लागि रेडी भइसकेको छ। अब यो लस्सी खानको लागि रेडी भइसकेको छ।
हजुरहरूले पनि घरमा यो लस्सीको रेसिपी बनाएर खान सक्नुहुनेछ। अनि कस्तो लाग्यो कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ साथीहरू। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ साथीहरू। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय रहोस्। बाई बाई साथीहरू, सबैजनालाई have a nice day. Bye bye. एकपटक यो रेसिपी हजुरले पनि ट्राई गर्नुहोला। Bye bye.